अगाडिको दाँतमा ग्याप आउने कारणहरू के के हुन्छन्, के के कारणले चाहिँ अगाडिको दाँतमा ग्याप आउने हुन्छ? नमस्कार, म डाक्टर सरोज कुमार शाह। सबैले देखेको, सबैले नोटिस गरेको के हुन्छ भन्दाखेरि चाहिँ 8 देखि 10 वर्षको बच्चामा के हुन्छ, अगाडि दाँतमा ग्याप आइरहेको हुन्छ। यो किन आएको हुन्छ भन्दाखेरि चाहिँ जुन क्यानाइन टुथ हुन्छ, कुकुर दाँत हुन्छ, त्यो आउँदाखेरि त्यो फोर्सले गर्दाखेरि चाहिँ जुन सेन्ट्रल इन्साइजर र ल्याटरल इन्साइजर छ त्यसमा त्यसको रुट अथवा त्यसको जरामा चाहिँ के हुन्छ, प्रेसर पर्ने हुन्छ होइन। प्रेसर परिसकेपछि के हुन्छ, दुईवटा दाँत चाहिँ फाटिने हुन्छ, स्पेस देखिने हुन्छ होइन। यो चाहिँ के हुन्छ त, सेल्फ करेक्टिभ हुन्छ होइन, आफै चाहिँ के हुन्छ त, करेक्ट हुन्छ। यो क्यानाइन दाँतहरू आइसकेपछि चाहिँ के हुन्छ त, यो ग्यापहरू चाहिँ क्लोज हुने हुन्छ। र अर्को कारण रहेको छ बच्चाहरूमा के हुन्छ त, थम सकिङ, जस्तै औँला चुस्ने बानी हुन्छ, जिब्रोले दाँत ठेल्ने बानी हुन्छ होइन, यस्तो यस्तो गरेर चाहिँ जिब्रोलाई ठेल्ने बानी हुन्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ अगाडिको दाँतमा चाहिँ प्रेसर परेर दाँतमा चाहिँ के हुन्छ त, स्पेस देखिने हुन्छ होइन। अर्को कारण रहेको छ हाई फ्रेनल अट्याचमेन्ट, जुन चाहिँ फोटोमा देखाइएको छ होइन। यो चाहिँ एउटा मासु हो होइन, जुन चाहिँ के हुन्छ त, दाँतको चाहिँ बिचमा होइन, दाँतको बिचमा चाहिँ के हुन्छ त, आइसकेपछि चाहिँ के हुन्छ त, दाँतलाई चाहिँ सेपरेट गर्ने हुन्छ, दाँतमा चाहिँ के हुन्छ त, यस ग्याप चाहिँ क्रिएट गर्ने हुन्छ, जसले गर्दा चाहिँ स्पेस देखिने हुन्छ होइन। अर्को कारण रहेको छ सुपर न्युमेरिक टुथ होइन, जुन चाहिँ के हुन्छ, एक्स्ट्रा टुथमा कसै कसैको चाहिँ दाँतको बिचमा आउने हुन्छ होइन। यो सेन्ट्रल इन्साइजरको बिचमा चाहिँ एक्स्ट्रा टुथ आएर चाहिँ के हुन्छ त, ग्याप क्रिएट हुने गर्दछ। र अर्को कन्डिसन रहेको छ माइक्रोडोन्सिया होइन, जुन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दाँत नै सानो हुन्छ होइन, दाँत नै सानो भइसकेपछि के हुने भयो त, स्पेस क्रिएट हुने भयो होइन, अनि त्यसले गर्दाखेरि ग्याप देखिने हुन्छ। अर्को कारण रहेको छ पेग सेप ल्याटरल इन्साइजर होइन, जुन चाहिँ ल्याटरल इन्साइजर त्यसको साइज चाहिँ के हुन्छ त, कम हुन्छ अथवा भनौँ पेग सेप हुन्छ, जसले गर्दाखेरि के हुन्छ त, जुन बिचको सेन्ट्रल इन्साइजर हुन्छ त्यसलाई चाहिँ स्पेस पाउने हुन्छ। स्पेस पाइसकेपछि के भयो त, अभियसली ग्याप देखिने हुन्छ होइन, जुन चाहिँ सेन्ट्रल इन्साइजरले के भयो त, ठाउँ पायो, ठाउँ पाइसकेपछि के भयो त, ग्याप चाहिँ देखिने हुन्छ अगाडिको दाँतमा। अर्को कन्डिसन रहेको छ मिसिङ ल्याटरल इन्साइजर, जुन चाहिँ ल्याटरल इन्साइजर दाँत छ यो चाहिँ के भयो त, कन्जेनिटल मिसिङ छ अथवा के छ, के कारणले गर्दाखेरि चाहिँ छैन भने चाहिँ के हुने भयो त, अगाडिको दाँतमा पनि ग्याप देखिने भयो। अर्को कारण रहेको छ जेनेटिक्स, जुन चाहिँ के हुन्छ त, आमा बाबाबाट नै आएको हुन्छ होइन, त्यसले गर्दा पनि के हुन्छ त, ग्याप देखिने हुन्छ। त्यसपछि अर्को कारण जस्तै माइक्रोग्लोसिया पनि भन्छ होइन, के हुन्छ त, यसमा चाहिँ जुन टङ हुन्छ, जिब्रो हुन्छ, त्यो चाहिँ के हुन्छ त, जुन साइजमा हुनुपर्ने त्योभन्दा ठुलो हुँदाखेरि चाहिँ के हुने भयो त, दाँतमा प्रेसर पर्ने भयो। प्रेसर परिसकेपछि चाहिँ के भयो त, दाँतमा चाहिँ स्पेस आउने हुन्छ। र अर्को कारण रहेको छ एबनर्मल म्याक्सिलरी ग्रोथ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ माथिको हड्डी छ होइन, यसको चाहिँ एबनर्मल ग्रोथ भयो होइन, नराम्रोसँग ग्रोथ भयो भने चाहिँ त्यसले गर्दा पनि के हुन्छ त, स्पेस देखिन सक्छ। र अगाडिको दाँतमा चाहिँ ग्याप हुने अरू अरू पनि कारण हुन्छ, जुन चाहिँ मैले यो कारणहरू भन्छु, यो चाहिँ मुख्य कारणहरू होइन, जुन चाहिँ देखिराख्ने कुराहरू भयो होइन। र अरू अरू पनि कारणले पनि के हुन्छ त भन्दाखेरि चाहिँ ग्याप देखिने हुन्छ। र यदि तपाईँहरूको पनि ग्यापको समस्या छ भने नजिकको डेन्टल क्लिनिक अथवा हस्पिटलमा गएर चाहिँ चेकअप गराउनु होला। र यो जुन ग्याप देखिन्छ, ग्यापको पनि उपचार सम्भव छ होइन। यसको चाहिँ